56 कार्टुन मूर्ति के हो? यो 14-14-3 हुन पनि कमसेकम भन्सारले समातेको कुरा पत्रकार सम्मेलन गरेर जानकारी गराउनु पर्दैन? यो सुनै हो भने त यहाँ त आजसम्मकै सबभन्दा ठुलो सुन प्रकरण हुने भयो। एनसेल काण्ड भन्दा नि ठुलो 56 कार्टुन सुन काण्ड। यो 56 कार्टुनको कुरा चुइया हो। दुर्गा प्रसाईले भने जस्तो हरेक दिन 2000 किलो आउँछ सुन भन्नुहुन्थ्यो उहाँले, साँच्चै हो कि क्या भन्ने लाग्न थाल्यो क्या हो त। अमरेश कुमार सिंहले कुरा नउठाएको भए त हामीले पनि थाहा नपाउने रहेछ नि एनसेल प्रकरणमा। हेर्नुहोस् त, अब देशै विदेशी नै लागिसक्यो, कतै तपाईँ हामी सबैलाई बन्धकी राखेर देशैमा बेचिसक्यो यिनीहरूले। पापाको परेको श्रीमान पनि आचार्य, जीवन आचार्य, उता पनि सतीशलाल आचार्य। हेर्नुहोस् कतै उहाँहरूको चाहिँ सम्बन्ध पो छ कि पारिवारिक। यो गङ्गा दाहाल आचार्यबाट पनि पुगोस्, जीवन आचार्यबाट पनि पुगोस्। जनताको प्रश्न यो छ, तपाईँहरूले क्लियर गरिदिनुहोस्, सतीशलाल आचार्य र जीवन आचार्यको सम्बन्ध के हो अथवा उहाँहरूको नाता सम्बन्ध छ कि छैन? केपी शर्मा ओली सिङ्गापुरको उपचार गर्न जाँदाखेरि सतीशलाल आचार्यको चाहिँ तपाईँको फन्डिङ हो भन्ने छ।
आइरहेछ यो कुरा,
अब यो कति साँच हो केपी शर्मा ओलीले प्रश्न पार्नु पर्यो। तपाईँ हामी मस्त सुचाउने अनि यिनीहरू जाग्दा रहेछन् क्या, देश बेच्नलाई जाग्दा रहेछन्। डाक्टर सुरेन्द्र केसीलाई चाहिँ त्यो तपाईँ समितिको अध्यक्ष बनाएर उहाँकै संयोजकत्वमा ल यो समिति चाहिँ सबै प्रकरणको छानबिन गर्नको निमित्त भनेर उच्च स्तरीय छानबिन समिति, यसले चाहिँ बालुवाटारको नि फाइल खोलोस्, जलरीको नि खोलोस्, नक्कलीको नि खोलोस्, नक्कली भुटानीको होइन त्यो चाहिँ 61 किलो सुनको नि खोलोस्, र यो मूर्ति काण्ड के हो र एनसेल काण्ड के हो, ख्याति प्राप्त व्यक्तिलाई चाहिँ तपाईँको छानबिन समितिको अध्यक्ष बनाउन त।
उहाँकै संयोजकमा, हेमन्त खनालज्यू, स्वागत छ लेख्दा टिममा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। विभिन्न एनसेलका काण्डको धेरै कुराहरू आएसँगै अहिले सुनको कुराहरू आयो, जसमा चिनबाट आएको 56वटा कार्टुनमा मूर्ति ल्याउँदाखेरि त्यहाँ सुनको आशंका भएको हिसाबमा भन्सार विभागमा गएर अनुसन्धान भइरहेछ। यसले के देखाउँछ? जबकि सुनको काण्ड पहिला पनि धेरै दोहोरिएर आएको हो, क्विन्टलका कुरा आएका हुन्, अब यहाँ 56वटा चाहिने उसमा कुरा भनेको छ। यसले के देखाउँछ? यो दोहोरिन सक्छ? अब हुन त अनुसन्धान भइरहेछ, यो काण्ड के हो?
पहिलो कुरो हाम्रो देशमा चाहिँ यस्ता किसिमका काण्डहरू काण्डै काण्डले क्या हेर्नुहोस्, हरेक हप्ता जस्तो काण्डै काण्ड। हेर्नुहोस्, घरि चाहिँ बालुवाटार काण्ड भनेको छ, घरि चाहिँ तपाईँको चाहिँ 33 किलो सुन काण्ड भनेको छ, घरि ब्रेक सुमा भएको सुन काण्ड भनेको छ, घरि नक्कली भुटानी शरणार्थी काण्ड भनेको छ, घरि जलरी काण्ड भनेको छ, त्यस पछाडि अर्को काण्ड आयो एनसेल काण्ड भनेर। हेर्नुहोस्, अब यहाँ अघिल्ला काण्डहरू चाहिँ सेटलमेन्ट भएकै छैन। हेर्नुहोस्, अब कतिपय जेल चलान भए, कतिपय नेताहरूको सन्दर्भमा राय बाजियो न्यायाधीशकै, कतिपय चाहिँ अब भर्खर चाहिँ न्युज आयो, अब टेकनाथ रिजालले त धरोटी तिर्न सकेनन् 10 लाख पनि भन्ने कुरो नै आयो।
अहिले उहाँ भन्नुहुन्छ अरे मलाई यहीँ बस्न ठिकै छ भन्नुहुन्छ अरे।
ल हेर्नुहोस् त, भनिसके पछाडि यो छ।
अहिले भर्खरको खबरमा
अब हिजोका काण्डहरू जलरी काण्ड भयो, त्यस्तै त्यहाँ पनि चाहिँ तपाईँको एक हप्ता पछाडि बढार्दा बढार्दै चाहिँ तपाईँको सुन भेटियो। हेर्नुहोस्, त्यहाँ भएमा सुन भेटियो। अब त्यस पछाडि अरू अरू चाहिँ तपाईँको प्रकरणमा पनि ब्रेक सु 100 किलो भन्ने हामीले आखिरी गलेर कहाँ पुग्यो, 61 किलोमा पुग्यो। हेर्नुहोस्, अब यो प्रकरण पनि यो एनसेल काण्डलाई डिसमिस गर्नको निमित्त हेर्नुहोस् है, किन भन्दा यहाँ एउटा काण्डलाई अर्को काण्ड नियोजित रूपमा ल्याएर डिसमिस गरिन्छ क्या ठुला ठुला काण्डलाई। अब यहाँ त के भन्ने अहिले आएको छ पछिल्लो समयभन्दा यो टेली सोनेराले पनि त्यति बेला पनि र यो एकजिटाले होइन, यो दुईवटैले अब नेपाल सरकारलाई बुझाउन भनेर दिएको 400 मिलियन चाहिँ कतातिर झ्वाम भयो सिङ्गापुरतिर भनिआएको छ। हेर्नुहोस् है, अब यो कुरा के हो वास्तविकता, यो कुरा पनि बुझ्न जरुरी छ। अब यो कसले खायो, सिङ्गापुरमा बसेर कसले खायो यत्रा पैसाहरू? अब यसको प्रकरणमा बल्ल समिति गठन भएको छ आज होइन, र त्यो समितिले चाहिँ छानबिन गर्ने भनेर चाहिँ पूर्व लेखा परीक्षक होइन, महालेखा परीक्षकको नेतृत्वमा एउटा कमिटी गठन भएको छ।
महालेखा परीक्षकका पहिला
अब फेरि कस्तो छ भन्दा अब सरकारले चाहिँ तपाईँको चाहिँ यहाँ सरकारकै मान्छेहरू संलग्न छन् भनेर मान्यज्यूहरूले भनिरहनु भएको छ, प्रधानमन्त्री बालुवाटारकै वरिपरि मान्छे संलग्न छ यो प्रकरणमा, एनसेल प्रकरणमा भनिरहेको अवस्थामा फेरि सरकारले नै छानबिन समिति गठन गरेको छ भनेको त के हो भन्दा यो त चोरलाई चाबी दिए जस्तो भयो क्या। हेर्नुहोस्, अर्थ छैन त।
यो कुनै अर्थ छैन,
नागरिक समाजबाट ल्याएको भए हेर्नुहोस् है, लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट ल्याएको भए, जस्तै सुरेन्द्र केसीलाई क्या, डाक्टर सुरेन्द्र केसीलाई चाहिँ त्यो त समितिको अध्यक्ष बनाएर उहाँकै संयोजकत्वमा ल नागरिक समाज सबैले पत्याएको मान्छे होइन, र यी सबै चाहिँ प्रकरणमा बोलेको प्रखरले बोलेको पनि मान्छे हो।
उहाँकै संयोजकमा,
ल यो समिति चाहिँ सबै प्रकरणको छानबिन गर्नको निमित्त भनेर र उच्चस्तरीय समिति भन्नुपर्छ यसलाई। फेरि सरकारले हस्तक्षेप गर्न नपाइने उच्चस्तरीय छानबिन समिति, यसले चाहिँ बालुवाटारको नि फाइल खोलोस्, जलरीको नि खोलोस्, नक्कलीको नि खोलोस्, नक्कली भुटानीको होइन त्यो चाहिँ 61 किलो सुनको नि खोलोस्, र यो मूर्ति काण्ड के हो र एनसेल काण्ड के हो, यो 56 कार्टुन मूर्ति के हो, यो सबैको खोल्नको निमित्त ल हामी नागरिकले आह्वान गर्छौँ, माग गर्छौँ।
माग गरेर पाउँछौँ क्या हामीले, माग गर्छौँ कि प्राध्यापक डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा उहाँ कुनै पनि पार्टीको झोले नभएको कारणले गर्दा, हली नभएको कारणले गर्दा स्वतन्त्र नागरिक समाजमा आज सबैले मानेको व्यक्ति, कहीँ दाग नलागेको व्यक्ति भएको कारणले गर्दा ल सुरेन्द्र केसीको नेतृत्वमा छानबिन कमिटी गठन गरौँ न त।
कहिले दाग नलागेको,
तर आँट हुन पर्यो नि, यो दम हुन पर्यो सरकारसँग।
यो गर्ने आँट हुनु पर्यो।
यदि साँच्चै नै चाहिँ तपाईँको ठुला माछा पछार्ने नै हो भने र दोषीलाई चाहिँ उन्मुक्ति दिन नसक्ने हिसाबले तिनीहरूलाई चाहिँ झ्याप्पै पछार्ने हो भने चाहिँ यस्ता चाहिँ लब्ध प्रतिष्ठित एउटा समाजले मानेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिलाई चाहिँ तपाईँको छानबिन समितिको अध्यक्ष बनाउन त। तर यिनीहरू बनाउँदैनन्। कसलाई बनाउँछन् भन्दा फेरि कार्यकर्ता खोजेर ल्याए क्या आफ्नै पार्टीका। हेर्नुहोस् यिनीहरू जो जो अहिले समितिमा छन् नि त, यो म राम्रै चिन्छु क्या सबैलाई। यिनीहरू को को कुन कुन पार्टीमा कसले कति कति बेलामा कति कति लेबी तिर्छन्, यो सबै कुरा प्रष्ट छ। फेरि नेपालको छानबिन समितिको पनि तपाईँले यसो सिरिज हेर्नुहोस् होइन, 53-54 सालदेखि पछाडिका होइन, लाउडा धमिजामा पनि छानबिन समिति गठन भएको थियो हेर्नुहोस्, चिएजियरमा पनि छानबिन समिति गठन भएको थियो होइन, 33 किलो सुनमा नै छानबिन समिति गठन भयो। त्यसपछि अरू अरू चाहिँ तपाईँको प्रकरणमा पनि छानबिन समिति गठन भयो। तर यो छानबिन समिति नेपालको चाहिँ कस्तो हुन्छ भन्दा यो छलछाम गर्ने समिति हो क्या, यो छानबिन होइन, उल्टो छलछाम गरिदिने क्या, ढाकछोप गरिदिने। एउटा आयोग बनाउने, त्यसलाई 35 दिन अथवा 2 महिना 3 महिनाको समय दिने, अनि आयोग बनाएको छ भनेर जनता चुप लाग्छन्, हामी चुप लाग्छौँ। अनि आखिर के हुन्छ भन्दा अर्को काण्ड आइहाल्छ, त्यो समितिले काम गर्यो कि नगरेन, अथवा त्यो ठुलो माछा पछार्यो कि पछारेन भन्ने कुरा भ्याउनै पाउँदैन। अनि न्यायाधीशले गरेको निर्णयहरू यस्तो हुन्छ बालकृष्ण खाँडको जस्तो, हेर्नुहोस् दुईजना न्यायाधीशको निर्णय बाजिन्छ। अब यहाँ कमिटी पनि त्यही हुन्छ, हेर्नुहोस् त्यहाँ पनि कमिटीका सदस्यहरूको चाहिँ राय बाजिन्छ, राय बाजिसके पछाडि अनि त्यो एउटा प्रतिवेदन त तयार हुन्छ, राम्रै तलब भत्ता पनि बुझ्छन्, गाडी पनि चढ्छन्, अनि त्यो फाइल लगाएर ड्रयरमा थन्काउँछन्। अहिले पनि हुने त्यही हो। र अब यो 56 कार्टुन सुन हेर्नुहोस् है, हरेक पटक सुन चिनबाट आइरहेछ, कहिले हङकङबाट आएछ, कहिले हङकङबाट आएछ, कहिले चिनबाट आएछ।
एकदमै नाका त
अनि चिन आफै के गर्छ भन्दा नाका खोल्दैन, अन्तर्राष्ट्रिय नाकाबाट चाहिँ तपाईँको सुन आउँछ। हेर्नुहोस् त्यहाँ 56 56 कार्टुन। अब यदि यो सत्य कुरा यो सुनै हो भने त यहाँ त आजसम्मकै सबभन्दा ठुलो सुन प्रकरण हुने भयो। हेर्नुहोस् दुर्गा प्रसादले भने जस्तो हो, दिनको 2000 किलो आउँछ भन्नुहुन्छ नि उहाँले, यो 56 कार्टुनै भन्यो भने त यो त चाहिँ तपाईँको आश्चर्यजनक कुरा हुने भयो नि त नेपालको निम्ति सबभन्दा ठुलो प्रकरण यो हुने भयो। अनि हामीले के भन्न पर्ने भयो भन्दा एनसेल काण्ड भन्दा नि ठुलो 56 कार्टुन सुन काण्ड भन्नुपर्छ। अनि एनसेल काण्ड गुमराम हुन्छ, सिद्धिन्छ, यति सिधै हुन्छ।
त्यहाँ चाहिँ सिद्धिन्छ।
हेर्नुहोस् अनि कसले बोल्ने एनसेल भनेर भन्नुहोस् त। अब यहाँ धेरै कुराहरू आइरहेको छ अहिले होइन। अब चाहिँ हिम्मत गरेर चाहिँ तपाईँको माननीय डाक्टर सुनिल शर्माले बोलिरहनु भएको छ, अमरेश कुमार सिंहहरूले बोलिरहनु भएको छ। हेर्नुहोस् उहाँहरूले जीवन चाहिँ हत्केलामा राखेर हिँड्नु भएको छ अहिले। हेर्नुहोस् त जति बेला जुनसुकै बेला पनि जे पनि हुनसक्छ। हेर्नुहोस् किन भन्दा यो देश भनेको त तस्करहरूले चलाएको देश हो नि त।
अमरेश कुमारले त्यही भन्नुभएको छ त, विभिन्न थरको नाम ढकाल थर सारा कुरा अथवा यही सरकारका उच्च पदस्थ नेताको सम्बन्ध नभए यो हुँदै सक्दैन र मलाई सबै थाहा छ, माफियालाई सधैँ भेटेर आएको भनेर हिजो त लेखा समिति अनि हाम्रो अगाडि भन्नुभयो उहाँले।
उहाँ यतिसम्म भनिदिनु भएको छ कि उहाँले त यो एकजेटाको जो छ सुत थरको, हेर्नुहोस् है, सुत थरको एकजेटाको प्रमुख जो छ उसँग उहाँको निरन्तर संवाद भएको र नेपालका नेताहरूले पूर्व प्रधानमन्त्रीको छोराले त 74 सालमै निर्वाचनकै बेलातिर चाहिँ तपाईँको चाहिँ 14 करोड 12 करोड कति लगानी नै गरेको होइन, विभिन्न पार्टीलाई चन्दा पनि दिएको त्यो कम्पनीले। हेर्नुहोस् पूर्व प्रधानमन्त्रीको छोरा भनिसके पछाडि त कसको हो छोरा, त्यो हामीले यकिन गर्न सक्छौँ नि त। हेर्नुहोस् ओलीको छोरा छैन, झलनाथ खनालको छोरा यस्तो किसिमको कर्ममा लागे जस्तो लाग्दैन, माधव नेपालको लाग्दैन हामीलाई। हेर्नुहोस् बाबुराम भट्टराईको छोरै छैन, हेर्नुहोस् अनि प्रचण्डको छोरा अब गइहाले भनेपछि त यहाँ छोरा भएको हो भन्दा शेरबहादुर देउवाको, विदेशमा बस्ने को हो भन्दा शेरबहादुर देउवाको। उहाँले भन्दै हुन्छ क्या कुन प्रधानमन्त्रीको कुन पूर्व प्रधानमन्त्रीको कुन चाहिँ छोरो नाम भन्दै भइहाल्यो नि।
फ्याक्ट भन्ने भयो नि, अब त भन्दा भयो नि।
अनि अब के ढकाल सुमार्गी होइन महत्त्व किन भन्न पर्यो, अब जनताले सबैले थाहा पाइसक्यो त हो। त्यस कारणले गर्दाखेरि चाहिँ ओ यस्ता कुराहरू जब अमरेश कुमार सिंहहरूले माननीय सुनिल कुमार शर्माहरूले होइन आफ्नो जीवनै हत्केलामा राखेर यस्ता कुराहरू उठाइरहनु भएको छ। अब हिजोबाट कमसेकम हामीले पनि क्या अमरेश कुमार सिंहले कुरा नउठाएको भए त हामीले पनि थाहा नपाउने रहेछ नि एनसेल प्रकरणमा।
त्यही
हेर्नुहोस् त हिजै त जेठो भाइले छाप्यो, यो त 66 अरबको चाहिँ तपाईँको डिल भएर रहेछ। हेर्नुहोस् 66 60 अरबको त यिनीहरूले ट्याक्स चाली गरे।
6 अरबको कुरा लिएर 66 अरब।
हेर्नुहोस् त, भनिसके पछाडि त कति ठुलो चाहिँ यिनीहरूले रकम चाहिँ हसुरेछन्। अब यता प्रधानमन्त्री के भन्नुहुन्छ भन्दा सरकारको कामप्रति म आफै असन्तुष्ट छु, मलाई सन्तुष्टि छैन। ल हेर्नुहोस् के बनाएको थियो, आफै सरकारको प्रमुख अनि आफै के भन्ने भन्दा सरकारको कामप्रति म चाहिँ सन्तुष्ट छैन भन्ने
अब म यहाँ जोड्न चाहन्छु, जस्तै करिब 2 वर्ष 3 वर्ष अथवा करिब 5 वर्ष यकिन भएन, त्यसको पछि स्वतः नेपाल सरकारको स्वामित्व आउने भन्ने निर्णय 25 वर्ष पुगेपछि भन्ने कुरालाई योभन्दा यही अगाडि नै यसरी गर्नुले र जुन आचार्य थरका सतीश आचार्यले लिनुलाई हजुरले पनि जोड्नु भएको छ, यो आचार्य थर कस्ता किसिमका थर हुन्, प्रचण्डका ज्वाइँसँग समेत जोडेर आइरहेछ, अहिले नै गर्नुपर्ने कारणले के देखाउँछ त अब?
हो। मैले किन यो चाहिँ भनेको भन्दा अस्ति म एयरपोर्ट गएँ, हेर्नुहोस् राति 9 बजे, 9 बजेर 10 मिनटमा म एयरपोर्ट गएको थिएँ। मिडियामा विभिन्न किसिमले चाहिँ देशै विदेशिँदैछ भन्ने न्युजहरू आयो, सामाजिक सञ्जाल त्यसले रङ्ग्यो। त्यति मात्र होइन, एआई भन्ने प्रविधिले पनि त्यही देखायो, नेपालको एयरपोर्ट सबै नेपाली चाहिँ तपाईँको देश छोडेर जाँदैछन् भन्ने किसिमको, प्लेनमाथि नि मान्छे, पखेटामा नि मान्छे होइन, अरू लाइन लाएर गएको यो किसिमको एआई प्रविधिले समेत देखायो।
एकदम।
त्यस पछाडि म गएँ, के रहेछ त वास्तविकता भनेर जाँदाखेरि हेर्नुहोस् हृदय विदारक छ। एउटा रिपोर्ट बनाउनु पर्छ क्या हामीले त्यहाँ गएर।
तपाईँ जानुभएको थियो।
एयरपोर्टको गेटदेखि तपाईँ एक लाइन मान्छे रुँदै गएका छन्, हेर्नुहोस् है, अर्को लाइन मान्छे खादा लाउँदै हिँडेका छन्, अर्को मान्छे त्यो चाहिँ तपाईँको चाहिँ सुटकेस चाहिँ घिसार्दै गुटुरु गुटुरु डोर्याउँदै गएका छन्, कोही ट्याक्सीमा चढेर गएका छन्। हेर्नुहोस्, तर हिँडेर भए पनि ट्याक्सी चढेर भए पनि सबै मान्छेको चाहना के छ भन्दा एयरपोर्ट जाने, त्यहाँबाट प्लेन चढेर देश छोड्ने। हेर्नु सबैको मकसद त्यही देख्थ्यो, देश छोड्ने। त्यहाँ भित्र गइसके पछाडि यति हृदय विदारकदेखि करिब 300-400 मिटर हेर्नुहोस् त्यो भित्र एरियामा मान्छे एक छत्र, हेर्नुहोस् शिवरात्रिको जात्रा जस्तो छ मान्छे, हेर्नुहोस् त्यो परिस्थिति छ, सबै देश छोड्ने परिस्थितिमा छ।
सबैले देश छोड्ने स्थितिमा भए।
त्यति मात्रै होइन, यहाँ त मैले त्यहाँ केही मान्छेहरूसँग बुझेँ, अब केही मान्छेहरू अझै मलाई पनि भने होइन, चिन्दा रहेछन् धेरैले, मैले तपाईँ पनि देशै छोड्न लाग्यो र भने, अनि मैले त होइन, म चाहिँ तपाईँको भान्जालाई उडाउन आएको अहिले होइन, उनले त 12-13 वर्ष अगाडि देश छोडे, म त के देश छोड्नु र, अब तपाईँहरूलाई बरु शुभकामना दिन्छु भनेर म निस्केँ होइन। अनि त्यहाँबाट निस्किसके पछाडि यतापट्टि फेरि चाहिँ तपाईँको त्यो लास आउने ठाउँ हेर्नुहोस्, जहाँ चाहिँ बाक्समा हालेर लास ल्याइन्छ, सब वाहनमा हालेर, त्यहाँ लास बुझ्न बसेकाहरूको लाइन देखेँ क्या, 100-150 जना थिए हेर्नुहोस्। त्यहाँ फेरि अर्को चाहिँ रोइरहेको थियो, छटपटाहट थियो। यता बिदाई गर्दा पनि छटपटाहट छ, आँसु छ, रुवाई छ, उता लासको पर्खाइ छ, त्यहाँ पनि रुवाई छ हेर्नुहोस्।
आँसु।
त्यसले गर्दा अब यो देखिसके पछाडि अब देशै विदेशी नै लागिसक्यो। अनि यिनीहरू चाहिँ के गर्दैछन् भन्दा यस्ता यस्ता प्रकरणमा झन् चाहिँ तपाईँको चाहिँ हौसिएर होइन, हुँदा हुँदा मलाई त के लाग्छ भन्दा यिनीहरूले कतै तपाईँ हामीले अनुसन्धान गरेका छैनौँ होइन, खोजनीति गरेका छैनौँ, कतै तपाईँ हामी सबैलाई बन्धकी राखेर देशैमा बेचिसक्यो यिनीहरूले। तपाईँ हामीलाई बन्धकी राखेर क्या, तपाईँ हामी भन्छौँ लाल पूर्जा छ हातमा, यिनीहरूले के थाहा एकचोटि झ्याप्पै चाहिँ हानिसक्यो कि, यिनीहरू जुवा हाने जस्तो क्या, जुवा हान्ने जुवाडेले पैसा सकिँदै गइसके पछाडि श्रीमतीको तिलहरी हान्छ, ढुङ्ग्री के के कानमा चाहिँ नाक कान सबै हान्छ, लास्टमा कति ठाउँमा हामीले सुनेको छौँ श्रीमती नै हान्छ क्या लास्टमा हेर्नुहोस्। हो त्यो चाहिँ यिनीहरूले अब कति खाने भन्दा खाँदा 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 अब खानेकुरा सक्यो भनिसके पछाडि के थाहा तपाईँ हामी देशमा देश कुरेर बसेकालाई जो चाहिँ देशमै के गरौँ भनेर बसिरहेका छौँ, तपाईँ हामीलाई पो दाउमा हालिसक्यो कि यिनीहरूले, जग्गा जमिन सबै सबै चाहिँ सहित नेपाली सम्पूर्णलाई पो दाउमा हालिसक्यो कि देशै पो बेचिसक्यो कि भन्ने आशंका लाग्न थाल्यो कि। अब हेर्नुहोस् त, यो 14-14-3 हुन पनि कमसेकम भन्सारले समातेको कुरा पत्रकार सम्मेलन गरेर जानकारी गराउनु पर्दैन? हामीलाई आशंका लागेर समातेका छौँ भनेर आम नागरिकलाई जानकारी गराउनु पर्दैन? यो त चुइया कुरा हो। हेर्नुहोस् कहाँ भागभन्डा मिलेन अनि यो कुरा चुइयो क्या आज, यो 56 कार्टुनको कुरा चुइया हो। हेर्नुहोस् त्यहाँ भागभन्डा मिले नमिल्यो, हो सेटिङ भयो।
2 हप्तासम्म विभिन्न भए, सेटिङ भए।
सेटिङ गर्दै जाँदाखेरि कसलाई चाहिँ तपाईँको पुगेन, नपुगेपछि यो चुइन थाल्यो। हो त्यस कारणले गर्दा अब यस्तो चाहिँ धेरै छ। र दुर्गा प्रसाईले भने जस्तो हरेक दिन 2000 किलो आउँछ सुन भन्नुहुन्थ्यो उहाँले, साँच्चै हो कि क्या भन्ने लाग्न थाल्यो क्या। अब त कार्टुनमा कार्टुनमा आउनु थाल्यो हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि अब यसले के जनाउँछ भन्दा देश सुशासनबाट बाहिर गयो, भ्रष्टाचारले आक्रान्त बनायो। हेर्नुहोस् नेता भन्ने बित्तिकै उसले भ्रष्टाचार गर्नै पर्ने, कुनै पनि नेताको हेर्नुहोस् त, नेता मात्र होइन केन्द्रीय सदस्यदेखि माथितिरको हेर्नु न, एक रोपनी घटीको कम्पाउन्ड कसैको पनि छैन, टोयोटाको ल्यान्ड क्रुजर प्राडोभन्दा कमको कुनै पनि छैन।
सामान्य सांसद चप्पल पड्काउनेकोले पनि क्रेटा हान्न भ्याइसक्यो। हेर्नुहोस्, 1 रोपनीको कम्पाउन्डमा घर क्रेटा हान्न भ्याइसक्यो, कसरी सम्भव हुन्छ भन्नुहोस् त? अस्ति उहाँ गङ्गा चौधरी रुँदै हुनुहुन्थ्यो क्या, सांसदको तलबले त स्कुटर चढ्ने पनि हैसियत हुँदैन अरे तर यहाँ सांसद भएका मान्छेहरू, कतिपय त नभएका मान्छेहरूले पनि टोयोटाको चाहिँ प्राडो चल्न भ्याइसक्यो।
भनिसक्नु उहाँले।
हेर्नुहोस्, काठमाडौँमा बङ्गला बनाउन भ्याइसक्यो। भनिसके पछाडि त यिनीहरूको के रहेछ कुरो भन्दा यो सबै व्यापारीहरूलाई हेर्नुहोस् है, व्यापारीहरूलाई र तस्करहरूलाई आफ्नो वरिपरि राख्ने। अमरेश कुमार सिंहले भने जस्तो बेलुका भएपछि च्याम्पियन फोर्ने, 12 बजे पछाडि तपाईँ हामी मस्त सुत्छौँ नि, अनि यिनीहरू जाग्दा रहेछन् क्या, देश बेच्नलाई जाग्दा रहेछन्। तपाईँ हामी सुतिसके पछाडि तपाईँ हामी मस्त सुत्छौँ, घुर्न थाल्छौँ, अनि माफियाहरू चाहिँ सबै सुते अनि सुते भाइ हो भनिसके पछाडि अनि गाडी लिएर चाहिँ प्रधानमन्त्रीको क्वार्टर छिर्दा रहेछन् यिनीहरू हुस्की खानलाई। हेर्नुहोस्, यो त मान्यज्यूले भनेको कुरा हो, 2-3 महिना बसेर हुस्की खाएर यिनीहरूले भनिसके पछाडि हो।
भन्नुभयो उहाँले त।
अनि मैले यहीँ आशंका गरेर त्यो एयरपोर्टबाट फर्किसके पछाडि अनि मलाई निन्द्रा लागेन त्यो रात। अनि मैले यसो सोध्दै गएँ, त्यो पनि सतीलाल आचार्य जो चाहिँ तपाईँको सिङ्गापुरको नागरिक छ, अनि अमरेश कुमार सिंहले भन्नुभयो पापाकी परीको यहाँ ठुलो भूमिका छ भनेर। हेर्नुहोस् है, नेपाल दूरसञ्चार प्राधिकरणको प्रमुखलाई पटक पटक दबाब दिएर हेर्नुहोस् चाहिँ यो कुरा भएको छ, खनाल थरको चाहिँ हुनुहुन्छ त्यहाँ प्रमुख। त्यस कारणले गर्दाखेरि कतै पापाको परीको श्रीमान पनि आचार्य, जीवन आचार्य, उता पनि सतीशलाल आचार्य, हेर्नुहोस् कतै उहाँहरूको चाहिँ सम्बन्ध पो छ कि पारिवारिक भनेर मैले आशंका गरेँ। हेर्नुहोस् धेरै जनताले अनि यहाँ कमेन्ट लेखेँ मलाई, अनि लेखिसके पछाडि मैले जनताको कुरा, देश विदेशमा भएका जनताहरूले तपाईँले एकचोटि भनिदिनु पर्यो यो कुरा के हो, वास्तविकता कुरा होइन भने पनि होइन भनेर आओस्, उहाँहरूको कुरा त्यो छ है। फेरि मलाई जसले प्रश्न गरे उहाँहरूको के भन्नुभएको छ भन्दा यो गङ्गादाललाई अवसर पनि हुन्छ, होइन भने उहाँहरूले होइन भनिदिनु पर्यो, हो भने चाहिँ यो कुरा के हो, उहाँहरूले यो भिडियो अन्तर्वार्ता हेरिसके पछाडि यो विषयमा क्लियरिफिकेसन दिनुपर्छ। संयोग मात्रै हो कि साँच्चै चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो थरले पनि होइन, नाते चाहिँ तपाईँ नाता कुटुम्बले पनि प्रभाव पारेको छ भन्ने कुरा चाहिँ गरिसके पछाडि मैले अब तपाईँ मार्फत चाहिँ यो प्रधानमन्त्रीको कार्यालयमा पुगोस्, यो गङ्गा दाहाल आचार्यबाट पनि पुगोस्, जीवन आचार्यबाट पनि पुगोस्, जनताको प्रश्न यो छ, तपाईँहरूले क्लियर गरिदिनुहोस् सतीशलाल आचार्य र जीवन आचार्यको सम्बन्ध के हो अथवा उहाँहरूको नाता सम्बन्ध छ कि छैन, प्रश्न पारिदिनु, त्यो तपाईँहरूलाई मौका हो।
अथवा संयोगले थर मिल्यो अथवा वास्तविकता हो।
हो संयोगले मिला पनि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा अब मै सेडाइ छु, अर्को सेडाले चाहिँ भ्रष्टाचार गर्ला, यो चाहिँ हेमन्त सेडाइको रहेछ मान्छे रहेछ भन्दैन मान्छेले। हेर्नुहोस्, एउटालाई करण लाउने अनि आफू चाहिँ हान्ने रहेछ भन्दैन नि सक्छ नि मान्छेले। मान्छेले आशंका गरेका छन्, यो सबैमा पर्न सक्छ फेरि होइन। कोही चाहिँ तपाईँको चाहिँ ढकाल थरका माफिया छन्, सबै ढकाल त गल चाहिँ तपाईँको चाहिँ दोष छैन नि होइन।
हो, यस्तै कुरा आयो सुरुदेखि नि।
महत्त्व थरको आयो कुरा, सबै महत्त्व त चाहिँ दोषी होइन नि। सुमार्गीको कुरा आयो, सबै सुमार्गीहरू त दोषी होइन हो।
सबै।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई एउटै डालामा राख्न मिल्दैन। तर तपाईँहरू चाहिँ एउटा राज्यको पदमा, सार्वजनिक पदमा भएको कारणले गर्दा जनताले प्रश्न गरे त्यो हामीलाई पनि गर्न पाउँछन् जनताले। यसको चाहिँ तपाईँहरूले के हो कसो हो भनिदिनु भयो भने तपाईँहरूकै निमित्त राम्रो हुन्छ भनेर हामीले यो सुनाइदिएको कुरा। हेर्नुहोस्, हाम्रो कुरा होइन, जनताको कुरा मेरो मुखबाट सुनाइदिएको।
तर आखिरी 5 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि नेपाल सरकारको संहिता आउने कति राम्रो हुने रहेछ, तर अहिले नै गर्ने यो ठुलो अपराध होइन यो।
अब यो हेर्नु न, राज्य दोहन गर्ने, राज्य लुट्ने क्या, लुट्ने डकैत गर्ने हो क्या।
यसको यो
त्यो भएर मैले यिनीहरूलाई लुटेर भनेको छैन क्या, यिनीहरू चोर होइन, यिनीहरू डाकाहरू। चोरले त थाहा पाइ पाइ गर्छ, हेर्नुहोस्, थाहा नपाएर गर्छ क्या चोरले चाहिँ। तर यिनीहरूले त थाहा पाइ पाइ, हेर्नुहोस् यति चाहिँ तपाईँ हामीले थाहा पाइसक्यौँ होइन।
सेटिङ गरी
यो चाहिँ तपाईँको 5-7 खरबको सम्पत्ति हो, 6 अरबमा किन बेच्यो? ऊ जेठो भाइले चाहिँ हरेक दिन जस्तो ब्यानर न्युज हाले हालै छ, हेर्नुहोस्। अनि त्यस पछाडि उसले चाहिँ डकुमेन्ट निकालेको निकालै छ, अझै आंशिक मात्र निकालेको छ डकुमेन्ट पनि उसले पनि, हेर्नुहोस् अड्कली अड्कली गरेको छ क्या। अब आज समितिको बैठकमा कुरा उठिसक्यो, सत्ता गठबन्धन भन्छ, यसमा अनियमितता भएकै हुनुपर्छ, छलछाम भएकै हुनुपर्छ, फेरि सत्ता गठबन्धनै भन्छ, हेर्नुहोस्। अनि सत्ता गठबन्धनकै वरिपरि रहेको, फेरि प्रधानमन्त्री कार्यालयको वरिपरि रहेर चाहिँ रक्सी खाएर यो काम गरेको भनेर फेरि मान्यज्यूहरूले भन्नुहुन्छ। यो हामीलाई किन यस्तो गुमराहमा राखेको क्या? यो थाहा हुने कि मान्यज्यूहरूलाई हो कि भने प्रधानमन्त्रीलाई हो? अब प्रधानमन्त्री भन्नुहुन्छ म दुबई गएको बेलामा पऱ्यो, ल हेर्नुहोस् त। अब भोलि ओलीले भन्नुहुन्छ म पश्चिमतिर गएको बेलामा पऱ्यो, आएर क्या फर्केर, हेर्नुहोस्। अब शेरबहादुर देउवाले त बोल्ने कुरै भएन, म बुढानीलकण्ठ सुत्या बेलामा पऱ्यो भनिदिनुहुन्छ उहाँले त, हेर्नुहोस्। हो कि भन्नुहोस् त, यस्तो छ नि त परिस्थिति हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू आइरहेको छ।
अब यसमा पनि अब ओलीले पनि बोल्नुपर्छ, केपी शर्मा ओलीले पनि बोल्नुपर्छ यो सन्दर्भमा।
किन बोल्दैन? एउटा सङ्गठन छ, ठुलो सङ्गठन
अब कतिपय मान्छेले के आशंका गरे भन्दा अब यो भन्नै पर्छ, मिडियामा आइसकेको छ, केपी शर्मा ओली सिङ्गापुरको उपचार गर्न जाँदाखेरि सतीशलाल आचार्यको चाहिँ तपाईँको फन्डिङ हो भन्ने छ।
आइरहेछ यो कुरा
हेर्नुहोस्, सतीशलाल आचार्यले नै सम्पूर्ण सिङ्गापुरको ट्रिटमेन्टको खर्च बेहोरेको भन्ने छ। हेर्नुहोस्, के मान्छेहरूले त्यो बोलेका छन् है, स्रोतलाई उद्धृत गर्दै भनेको मैले। हेर्नुहोस्, अब यहाँ मिडियामा आइसकेको कुरा भएको कारणले गर्दाखेरि अब यो कति साँच हो केपी शर्मा ओलीले प्रश्न पार्नु पर्यो। हेर्नुहोस्, तपाईँको खर्च, उपचार खर्च साँच्चै तपाईँको चाहिँ सतीशलाल आचार्यमै निर्भर गरेर चाहिँ एउटा माफियाले नै गरिदिएको हो त तपाईँको उपचार खर्च। ओलीजी, तपाईँ धेरै दिन चाहिँ सिङ्गापुरमा सुतेर त आउनुभयो। हेर्नुहोस्, के भन्दा त्यहीँबाट भर्चुअल मिटिङ गरे हो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सिङ्गापुरबाट भर्चुअल मिटिङ गर्नुभएको छ। हेर्नुहोस्, अब यो आशंका यहाँ पनि छ। त्यसै गर्दा यो सन्दर्भमा नेकपा एमालेको पनि स्पष्ट धारणा आओस् होइन। त्यति बेला त हामीले लागेको थियो, हामीले सुनेको कुरा के हो भन्दा ओलीलाई राज्यले उपचार गरेको भन्ने सुने अब हामीले विभिन्न पत्रपत्रिकामा आएको हो। हेर्नुहोस्, आएको हो नि, राज्यले चाहिँ उपचार खर्च गर्यो भनेर प्रधानमन्त्रीलाई।
भनेको आएको
पछि ट्रान्सप्लान्ट फेरि नेपालमै भएको उहाँको मृगौलाको होइन, एकपल्ट त्यो फन्जी आएर ढुसी सुसी आएको थियो, हात कुहिएको थियो, त्यति बेला चाहिँ मृगौला पनि के असर गर्यो कि भनेर उहाँ जानुभएको थियो जान चाहिँ। तर अब सतीश लालले चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ सम्पूर्ण चाहिँ फन्डिङ गरेको हो कि होइन भन्ने कुरा केपी शर्मा ओलीले पनि जहाँ भए पनि कमसेकम दुईवटा निर्णयमा त ओलीको म भक्त हो नि, नाकाबन्दीको डिफेन्स गर्दा भक्त म सबभन्दा ठुलो ओलीको।
हो।
हेर्नुहोस्, राष्ट्रियता सन्दर्भमा चुच्चे नक्सा जारी गर्दा भक्त, हामीले त्यत्रो चाहिँ उहाँलाई चाहिँ तपाईँको एप्रिसिएट गरेको, सपोर्ट गरेको, पृथ्वीनारायण शाह पछाडिको चाहिँ अर्को पात्र भनेको केपी शर्मा ओली हो भनेको।
राष्ट्रियता बोकेको नेता सपोर्ट गरियो।
अनि एउटा माफियाले चाहिँ तपाईँको उपचार गरिदियो भन्दा हामीलाई चित्त दुखाएको छ, यो प्रश्न पारिदिनु पऱ्यो तपाईँले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्ता फेरि हुँदा रहेछन् क्या माफियाहरूले, तस्करहरूले के गर्दा रहेछन् भन्दा कुन नेतालाई कति बेला दुःख पर्छ र मैले उनलाई चाहिँ सहयोग गर्न निम्ति हात अगाडि बढाउँ। हेर्नुहोस्, त्यस पछाडि उसलाई चाहिँ आफ्नो हातमा लिउँ, हेर्नुहोस् है, आफ्नो ग्रिपमा लिउँ क्या, पन्जामा लिउँ। अनि त्यस पछाडि आफ्ना चाहिँ तपाईँको 2-4 करोडको चाहिँ सहयोग गर्ने, 2-4 अरबको चाहिँ तपाईँको फाइदा लिने। तस्करलाई त के छ र, उसलाई त नाफा कमाउनु छ क्या, मान्छेको ज्यान जाओस् मतलब छैन, मतलब छ र भने। हिजो म त रुसमा हेर्नुहोस् त, एकजना काभ्रेको एकजना युवाले फेसबुक लाइभमा आएर म मर्छु कि बाँच्छु थाहा छैन भनेर रोइ कराई गरेका छन्। अब हामी यहाँ सुनकाण्ड भनेका छौँ, एनसेल भनेका छौँ, अर्को 56 कार्टुन सुन जलब लगाएको भनेका छौँ। तर त्यो युवाको चित्कार हेर्नुहोस् त, 6 जनाले ज्यान गुमाउनु परिसक्यो। यता इराकमा त्यस्तै भयो पहिला, हेर्नुहोस् 12 जनाले ज्यान गुमाउनु पर्यो। यता अफगानिस्तानमा त्यस्तै 9-10 जनाले ज्यान गुमाउनु पर्यो। हामी सबै बाकसमा ओसारिरहेको छौँ क्या युवालाई। अनि यताबाट जाँदा चाहिँ टाउको गनेर चाहिँ तपाईँको लखटिरहेको छौँ, रेमिटेन्स कति आउँछ भनेर, कति हसुर्ने भनेर। उता चाहिँ तपाईँको हामी लास चाहिँ तपाईँको बुझिरहेछौँ अहिले हरेक दिन जस्तो। इजरायलको अवस्था त्यही छ। हेर्नुहोस्, विपिन जोशी खै आजसम्म भन्नुहोस् त, कति ताकेता गरियो, विपिन जोशीलाई ल्याउन सकिएन। ऊ फेरि हमासले आक्रमण सुरु गर्न थालिसक्यो। हेर्नुहोस्, यही बिचमा ल्याउन सकेको भए होइन, एउटा युवा बचाउन सकेको भए कस्तो हुन्थ्यो भन्नुहोस् त। तर राज्य त्यो गर्दैन। अनि मैले अस्ति त्यो एयरपोर्ट गइसकेपछि के देखेँ भन्दा, यो हाम्रो अहिले परिस्थिति हेर्दाखेरि देशमा अहिले फलिफाप हुने व्यवसाय तिनवटा व्यवसाय रहेछ क्या अहिले। हेर्नुहोस्, एउटा चाहिँ सरकारले नै गर्छ त्यो व्यवसाय, तपाईँ हामीले गर्न पाउँदैनौँ। पासपोर्ट बेच्ने व्यवसाय हेर्नुहोस्, त्यो एक पेजको 333 रुपियाँ पर्दो रहेछ त्यो पासपोर्टको एक पेजको। हेर्नुहोस्, 5000 त्यत्रो यत्रो पासपोर्टलाई 5000 तिर्नुपर्छ नि भन्नुहोस् त। अनि डबल 10 रुपियाँ अझै 10,000 पनि तिर्न तयार हुन्छ। अब सरकारले गर्छ अरू एउटा पासपोर्टको व्यवसाय, अर्को विदेश जानेलाई नभई हुँदैन लगेज, अहिले राम्रो हुने व्यापार क्या लगेजको व्यापार। अनि अर्को व्यापार भनेको चाहिँ फुलमाला र खादाको व्यापार रहेछ। हेर्नुहोस्, फुलको माला खादा, एयरपोर्टमा माला र खादा। अब त्यहाँ जानुपर्छ, विदेश जाँदैछ, गएर कति दुःख पाउने हो, कति महिना काम नपाउने हो, न झम्पल हान्न पर्ने हो कि मुटु थर्किने गरी, त्यो थाहा छैन क्या। तर के हुन्छ भन्दा नेपालीको एउटा के चाहना छ भन्दा देशभित्रै कमाइरहँदा पनि 30-40 हजार देशमै कमाउँदा पनि प्लेन चढेर फुलमाला र खादा लाएर गइसके पछाडि चाहिँ ओ हामी चाहिँ त्यहाँ त रुखमा पैसै फल्छ भन्ने जुन सोच छ तपाईँको चाहिँ दुःख त जहाँ पनि गर्नुपर्छ नि। अरबमा गयो 55 डिग्रीमा गर्नुपर्छ, हेर्नुहोस् झम्पल हान्नुपर्छ। अरू देशमा गयो जहाँ डलर तिरेर जानुपर्छ, त्यो कहिले डलर फिर्तै हुँदैन। हेर्नुहोस् है, कहिले फर्किनै सक्दैन त्यो मान्छे, ती भाँसिन्छ। पढ्न भनेर पढ्न जान्छ तर ऊ त्यो काम गर्छ, घर किन्छ, गाडी किन्छ, त्यहीँ भाँसिन्छ, त्यो फर्केर आउनै सक्दैन। हेर्नुहोस्, हामी यसरी युवा बेचिरहेछौँ क्या, यो अप्रत्यक्ष रूपमा यो राज्यले युवा बेच्या हो क्या, बेच्या, मान्छे बेच्या हो। हेर्नुहोस् यो, तर हामी त्यसमै चाहिँ रमाइरहेछौँ। हेर्नुहोस्, त्यही व्यापार गरिरहेछौँ। आज सबै चाहिँ सटरहरू बन्द हुन थालिसक्यो देशभित्र। हेर्नुहोस् होइन, कति चिजहरूको सर्टेज छ हो। त्यस कारणले गर्दाखेरि आजै मात्रै चाहिँ सतुङ्गलतिर कति टन हो चिनी फेला पऱ्यो भन्दै थियो। हेर्नुहोस्, ब्ल्याकमा राखेको चिनी हेर्नुहोस् त, सब माफियाहरू, जहाँ पनि माफिया क्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो 56 कार्टुन सुनमा पनि राज्यले तुरुन्त छानबिन गरेर त्यो सुन हो कि भोलि यिनीहरूले पित्तल भन्न थाल्छन् क्या। हेर्नुहोस्, पहेँलो त पहेँलो रहेछ, भागुन्डा मिलिसकेपछि तर पित्तल रहेछ आशंका गरे हामीले, तर पित्तल परेछ भन्छन्। अब हिजो त्यो राष्ट्र ब्याङ्कमा लगेर त्यो गाल्या जस्तै तिनीहरूले गाल्ने स्थिति त भएन, यत्रो समय लुकायो। हेर्नुहोस्, के भने चाहिँ ब्रेक सु जस्तै सिनेमा हलमै समात्न पर्थ्यो। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब मूर्तिको नाममा, ब्रेक सुको नाममा, हेर्नुहोस्, पानी तान्ने मोटरको नाममा सुनहरू भित्रिन थाल्यो। हेर्नुहोस्, अब सबैभन्दा फस्टाउने र कालो धनलाई सबैभन्दा फस्टाउने चाहिँ माध्यम नै के हो भन्दा सुन भयो
अब यो एनसेलकै कुरा जोड्दाखेरि यहाँ एकदमै विनोद चौधरीका छोरा जुन निर्मल चौधरी जुन सिजी ग्रुपका डाइरेक्टर हुन्, उनले आज लेखिरहेका छन् कि एनसेल काण्डमा मुछिएकाहरूले नै हामीलाई सिजी टेलिकमलाई रोकिरहेका छन्, अब सबैको छतासुलो अब आउँदै जान्छ है भनेर यी व्यापारी व्यापारी पनि भन्न थालिसक्यो त्यहाँ।
हो। अब यहाँ के भयो भन्दा यिनीहरू पनि यस्तो छद्मवेशी देखियो नि, यो कुरा यिनीहरूलाई पहिले थाहा रहेछ त पहिला भन्नु पर्दैन, हामीलाई किन दिएन भन्ने कुरा कमसेकम हामीलाई बोलाएर, हामी चाहिँ तपाईँ हामी मिडियाका साथीहरूलाई सबैलाई बोलाएर सिजीले भन्नु पर्थ्यो क्या। हेर्नुहोस्, हामीले देशभित्रै व्यापार गर्न खोजेको, देशमै रोजगारी पाउँथ्यो, तर फलाना फलाना मन्त्रीले चाहिँ घुस माग्यो, हामीलाई काम गर्न दिएन। 20 अर्बको कुरा आएको थियो कि एकचोटि 20 अर्ब घुस माग्यो सिजीसँग भन्ने कुरा चाहिँ एकपटक आएको थियो। हेर्नुहोस्, एमालेको सरकार हुँदा गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि त्यो कुराहरू आएको थियो बेला बेलामा। हेर्नुहोस्, अब कति आधिकारिक हो कति आधिकारिक होइन, यो कुरा पनि तिनीहरूले पहिले भनिदिएको भए त कमसेकम हामी यो बाहिर ल्याइदिन्थ्यौँ नि, पब्लिकमा जान्थ्यो नि यो कुरा। अनि सिजीले गर्न मिल्ने नमिल्ने, दिन मिल्ने नमिल्ने, किन घुस माग्यो? हुन त चाहिँ अब मेडिकल चाहिँ सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने दुर्गा प्रसाईसँग 20 करोड मागियो भनेर आयो पछि होइन। हो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हुन्छ, यस्तो कुरा हुन्छ। अब चौधरी ग्रुपले पनि के गर्नु पर्थ्यो, यो कुरा पहिले बाहिर ल्याउनु पर्थ्यो। किन थाहा भए भए चुप लाएर बसेको, अहिले नै किन कुर्न पर्यो? यो घटना जनतामा नआएको भए, अमरेश कुमार सिंहहरूले बाहिर नल्याइदिएको भए, डकुमेन्ट नल्याए भए त यो त सेटल हुने रहेछ नि त, कसैले थाहा छैन बोलिरहेछ।
कसले थाहा यत्रो समयसम्म कति खाएर अब अन्तिम अवस्थामा भयो।
हेर्नुहोस् त, हो अन्तिम अवस्था थाहा यो पनि भावना नमिलेर हो क्या। कुन कुन व्यापारीलाई मिलाउनु पर्ने थियो, कुन कुन नेतालाई मिलाउनु पर्ने थियो, नमिलेर होइन भने त खै त चाहिँ प्रतिपक्ष दल सत्ताभित्रका दलका नेताहरू खै बोलेका, कोही बोल्दैनन् त, चाप चुप छ। अब समिति भनेको छ, यो छलछाम समिति हो। यो छलछाम समिति भनेको अब यस्तो भाग पुर्याउने हो क्या। हेर्नुहोस्, कसलाई बाँड्न पर्ने छ उसलाई भागमा गर्ने, अनि त्यस पछाडि चाहिँ लास्टमा यो पनि चाहिँ तपाईँ हात्ती आयो हात्ती आयो फुस्सा भएर जान्छ, अर्को एउटा काण्ड आउँछ, त्यो काण्डले यसलाई ओभरल्याप गर्छ। अब हामीले कुन अब भनौँ न, अब यतिखेर बालाटार काण्डको कुरा निकालेर त्यो बेमौसमी बाजा हुँदैन हेर्नुहोस् त, काण्ड त घट्यायो नि, जलहरीको काण्ड निकाल्यो, अब यो बेमौसमी बाजा हुन्छ हेर्नुहोस्।
एकदम।
अब यहाँ जलहरीमा समेत नाम लेख्न भ्याएको छन् यिनीहरूले, हेर्नु त, सहसचिव समेतले नाम लेख्न भ्याएको छ जलहरीमा। अब बढार्दा बढार्दै भेटिन्छ, हामी जाँदाखेरि कहिले सुन भेटिँदैन बाटोमा, पशुपतिभित्र बढार्दा बढार्दै त्यत्रो चाहिँ सुन भेटियो, 47-47 ग्राम होइन, त्यो भनेको चाहिँ करिब चाहिँ 4 तोला। भनिसके पछाडि अब यो के हो सबैभन्दा मिलेमत्तो
वास्तवमा जुन दुर्गा प्रसाईले भनिरहेका थिए यस्ता कुराहरू मिलेको जस्तो भान भइरहेको छ र मिलिरहेछ, जबकि दुर्गा प्रसाईले अब राजावादी अथवा राजासँगै पैसा आमेको कुरा, आरोपका कुरा विभिन्न मिडियामा आइराख्नाले दुर्गा प्रसाई अब अहिले त प्रचारमा हुनुहुन्छ सायदै। यो अवस्था चाहिँ कस्तो हो? मान्छेहरूले त्यसै भन्छन् अथवा राजासँग जोडेर अनेक कुरा लान्छना लागिरहेको छ, के हो?
होइन। अब यहाँ नेपालका मिडियाहरू पनि होइन चाहिँ तपाईँको छातीमा हात राखेर भन्नुपर्छ, कतै न कतैबाट प्रायोजित छन् हेर्नुहोस्, सबै स्वच्छ छविका चाहिँ छैनन् हेर्नुहोस्। कतिपय चाहिँ तपाईँ जस्तो मिडियाहरू जसको काहीँ पहुँचै छैन, तपाईँहरूलाई के गर्नु छ भन्दा समाजमा के भइरहेको छ त्यो कुरा बाहिर ल्याइदिनु छ हेर्नुहोस्। त्यो बाहेक तपाईँहरूको केही पनि त्यस्तो स्वार्थ म देख्दिनँ। तर जो चाहिँ हिजो चाहिँ ठुला ठुला बाह्र भाइसँग सम्बन्धित भएर काम गरे होइन, उनीहरूलाई के थाहा छ भन्दा कसलाई ब्ल्याकमेलिङ गर्दाखेरि पैसा झर्छ, कसको चाहिँ तपाईँको चाहिँ स्रोत खाएर होइन अनि कसलाई चाहिँ तपाईँको हान्ने हो, यो चाहिँ डिजाइनमा हुन्छ।
द्वारिकलाल चौधरी इटहरीको उपमेयरले त्यसै भने होइन क्या, नाकको डाँडै भाँच्ने गरी लोपार्छु भनेर त्यसै भने होइन क्या। यहाँ कतिपय प्रोपागान्डामा छन् हेर्नुहोस्, कोही पार्टीको पत्रकार छन् हेर्नुहोस् होइन, पार्टीका सङ्गठनमा चाहिँ आबद्ध भएर पत्रकारिता गरिरहेका हुन्छन्। अनि आफूलाई के भन्छन् भन्दा हामी चौथो अङ्ग निष्पक्ष पत्रकारिता भन्छन्। अब त्यो खल्ती चेक गऱ्यो भने त्यो पार्टीको कार्ड भेटिन्छ, लेबी तिरेको चाहिँ बिल भेटिन्छ हेर्नुहोस्। अनि त्यस्तो मान्छेले कसरी चाहिँ निष्पक्ष गर्न सक्छ? अनि कतिपय मान्छेहरू के हुन्छन् भन्दा फेरि प्रायोजित हुन्छ, इन्जेक्टेड हुन्छ हेर्नुहोस्, डलरमा, पाउन्डमा चाहिँ तपाईँको युरोमा चलिरहेको हुन्छन्। अनि उनीहरूले चाहिँ आन्दोलनै भान्ने हिसाबले अब थाहै नभइकन दरबार निकट स्रोतका अनुसार को हो त्यो दरबार निकट स्रोत भने कि कोड गरिदिनु पर्यो होइन। अब दरबार निकट भने कि दरबार निकट भने हो कि त्यो पान पसलेको अनुसार भने हो कि अथवा निर्मल निवासकै निकटका अनुसार भने हो कि के भने हो त्यो? हो यो चाहिँ के भने पत्रकारितालाई पनि हामीले कस्न सकेनौँ, जे पाए त्यो लेखिदिनु के भने आधिकारिक केही कुरा छ भने क्लिप बजाइदिनु पर्यो होइन, आधिकारिक कुराहरू ल्याइदिनु पर्यो क्या बाहिर, त्यो भयो भने विश्वास गर्न सकिन्छ।
रेकर्ड हुन्छ।
होइन भने चाहिँ अब यस्ता कुरामा त्यसमा पनि दुर्गा प्रसाई जस्तो मान्छे जसलाई राजालाई 25 लाखको दियोमा बत्ती बाल्न लगाएर परिवार उडाएर फागुनको 1 गते चाहिँ मेचीबाट यिनले आन्दोलन सुरु गरे। आजसम्म कसैले पनि दरबार निकटको त एकजनाले पनि उनलाई सहयोग गरे जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उनले स्वतःस्फूर्त रूपमै जनतालाई आह्वान गरेका छन्, जनता स्वतःस्फूर्त रूपमा आएछन् र उनको आन्दोलनमा साथ दिएका छन्। अब कतिपय मान्छेलाई दरबार निकटकै मान्छेलाई जसले भन्छ नि राजा भनेको मेरो प्राली हो, प्राइभेट लिमिटेड कम्पनी हो भन्ने चाहिँ सोचेका हुन्छन्, तिनीहरूले दुर्गा प्रसाईले नै चाहिँ तपाईँको राजा फर्कने अभियान चाहिँ यो उत्कर्षमा पुर्याइसके पछाडि उनीहरूलाई चाहिँ के भाव हुनसक्छ भन्दा हाउगुजी भाव हुनसक्छ, हेर्नुहोस्, पेट पोलाइ भाव हुनसक्छ। त्यस पछाडि यस्ता चाहिँ न्युजहरू बाहिर ल्याइदिने होइन, स्रोत नखुलाउने तर बाहिर ल्याइदिने। हेर्नुहोस्, के प्रमाणित हुनु पर्यो, प्रमाणित भएपछि बोल्न मिल्छ क्या, प्रमाण पुर्याएर बोल न। तर यस्ता स्रोत नखुलेको कुरामा चाहिँ बोलेर बेकार आफ्नै पत्रकारितामा होइन आँच आउने कुराहरू चाहिँ कसैले पनि गर्न हुँदैन। अब यो कतिको सत्य के कुरा हो, अब ऊ एउटा चाहिँ तपाईँ मिडियामा मैले पनि देखेँ होइन, यदि अब उहाँले आधिकारिक कुरा नै हो भने चाहिँ आधिकारिकता के हो त्यो बाहिर ल्याउनु पर्छ अर्को भिडियोमा छ भने, त्यो भयो भने प्रमाणित हुनसक्छ, होइन भने नियोजित रूपमा कसैबाट परिचालित भएर चाहिँ एउटा व्यक्तिको एउटा अभियानको चरित्र हत्या गर्ने हिसाबले चाहिँ यस्ता प्रायोजित कुराहरू लेख्न चाहिँ हुँदैन।
प्रमाणसहित।
अब चाहिँ सत्य कुरा हो भने त फेरि बाहिर ल्याउनै पर्छ, त्यो त हामी पनि स्वीकार गर्छौँ, सबैले स्वीकार गर्नुपर्छ सत्य कुरा हो भने। अब फेरि अहिले एआईको जमाना छ हेर्नुहोस्, यहाँ अस्ति केपी शर्मा ओलीको ठ्याक्कै स्वरमा एउटाले गीत निक्ल्यो, केपी शर्मा ओली आफैले पोस्ट गर्नुभएको छ हेर्नुहोस्, त्यो गीत एआईले यस्तो गर्छ हेर्नुहोस्, तपाईँ हाम्रो ठ्याक्कै स्वर निकालिदिन्छ हेर्नुहोस्, एआई भन्ने यस्तो रहेछ हेर्नुहोस्। त्यसै गर्दा अब प्रविधि पनि डेन्जर भएर आयो क्या, कसैलाई फसाउन पऱ्यो भने प्रविधिको दुरुपयोग गरे भयो हेर्नुहोस्, जस्ता जस्तै हुने भइसक्यो हेर्नुहोस् ठ्याक्कै होइन।
जस्ता तस्तै हुने भइसक्यो।
हो त्यस कारणले गर्दा अब हामीले यो सबैभन्दा के अहिले त म के देख्छु भन्दा यो चाहिँ विश्वयुद्धमा प्रयोग गरेको जापानमा हानेको त्यो लिटल बोय र फ्याटम्यान भन्दा पनि खतरनाक बम चाहिँ यो क्यामेरा हो क्या तपाईँहरूको हेर्नुहोस्, यो क्यामेरा नै खतरनाक बम हो हेर्नुहोस्। हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रयोग गऱ्यो भने यसले संसार पनि जित्छ, टेक्नोलोजी हो, सबै कुरालाई बाहिर पनि ल्याइदिन्छ। यी हामी यहाँ कोठाभित्र बसेर कुरा गरेका छौँ, संसार पुर्याइदिन्छ नि, यो वरदान पनि हो, आशीर्वाद पनि हो एउटा टेक्नोलोजीको। अब प्रयोग गर्न सकेनौँ भने यो फेरि अभिशाप पनि हो हेर्नुहोस्।
त्यसो भए अन्तिम भनेपछि भुटानी शरणार्थीको कुरा पनि अब अहिले छुट्नेहरू छुटिरहेका छन्। अब बालकृष्ण खाँडको 28 गते भनिएको छ एकल इजलास, जबकि एउटा विवादित कुराले त्यहाँ पुगिरहेछ। टेकनाथ रिजाल पैसा तिर्न सकिँदैन, मलाई बरु यहीँ छ यहीँ बस्न दिनु भनेर अगाडि बढिरहेको छ। यो कस्तो किसिमको कुरा हो यो? अब यो कस्ता मान्छेलाई छुटाउने, कस्ता मान्छेलाई राख्ने भन्ने कुरा पनि यो राजनीतिक हो, प्रतिशोध हो अथवा के हो?
अब टेकनाथ रिजाल तपाईँको अनुसन्धान गर्दै जाँदाखेरि उनी एक चरण चाहिँ दोषी देखिएरै पक्राउ परेका हुन् हेर्नुहोस्। तर दोषीको नि हद हुन्छ, कुन हदको दोष भन्ने, कति हो, अब लैलैमा लागेको हो कि कसैले गुमरामा पारेको हो कि अथवा चाहिँ प्रायोजित नियोजित रूपमै चाहिँ उनले गलत कर्ममा चाहिँ उद्धित भयो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँकोमा चाहिँ उहाँको मानसिक अवस्था, स्वास्थ्यको अवस्था, उमेर, यो सबै कुरा हेर्दाखेरि र प्रमाण नपुगेको कारणले गर्दा चाहिँ उनलाई धरोटीमा छान्ने कुरो भनेर चाहिँ अस्ति निर्णय आयो। तर अब बाहिर आइरहेको छ, अब धरोटी दिने पैसै भएन अरे उहाँसँग हेर्नुहोस्।
अब अर्को चाहिँ देख्नु भएन, एउटाले चाहिँ तपाईँ बजाइहाल्यो बङ्गरा झार्ने गरी बजाएन टोपबहादुरको छोरोले त, हेर्नुहोस् त जेठो भाइकै पत्रकारलाई हेर्नुहोस् त।
नदिइसक्यो।
अब यिनीहरूले त यो सबै हिसाब किताब गरेर आएको जस्तो छ क्या, हेर्नुहोस् है। अब कसलाई बजाउने हो, यो त रिगलभन्दा कडा भएर आयो नि। रिगलले बरु जेलबाट आइसकेपछि कति नरम भएर बोलेको थियो भन्नुहोस् त, तर यहाँ त बङ्गरा झार्ने गरी आयो हेर्नुहोस्, ननिस्किँदै।
ननिस्किँदै निस्केपछि के हो?
अब निस्किसकेपछि यो राजकुमारहरूले के गर्छन् भन्नुहोस् त। हो, अब यसले पनि के हुन्छ भन्दा अब यिनीहरूको आचरण सुधार भएन। अब 12 भाइ केही चाहिँ त पत्रकारलाई हानिसकेपछि अब 12 भाइले छोड्ला, हेर्नुहोस् त यिनलाई कालले कुदकताएको, अब कति प्रमाण निकालिदिनु भयो 12 भाइले। हेर्नुहोस्, 12 भाइको जेठो भाइको पत्रकारलाई बुम फुट्ने गरी बङ्गरा झार्ने गरी हान्नुहुन्छ। हेर्नुहोस् त, पहिलो कुरो उनलाई दोषी भएर हतकडी लगाएको हो, कर्मै नगरे भए कसले लाउँथ्यो र, होइन? अरू अरूको पनि त छोरा छैन, अरू नेताको पनि, किन त्यो टोपबहादुरकै छोरा पऱ्यो त? हो, त्यस कारणले गर्दा अब यस्तो देखिएको छ। अब अर्को उनकै बुवाको सन्दर्भमा जेल चलान भए, हेर्नुहोस् उहाँलाई धरोटीमा पनि छोडिएन।
तर बालकृष्णमा कन्फ्युजन भयो यहाँ।
अब बालकृष्णमा चाहिँ हो, अब उनको पार्टीको सरकार छ, शेरबहादुर देउवाले भनिसके बालकृष्ण निर्दोष हो भनेर, ऊ महेन्द्र यादव भन्नेले रिपोर्टर्स क्लबमा भने बालकृष्ण निर्दोष हो भनेर।
अझै यो बिचमा के के भइरहेछ, 28 दिनमा के के हुने हो?
हेर्नुहोस्, ए खुकुरी खायो नि एकजना पूर्व मन्त्री होइन, उनले पनि भने त्यो हो के हो कसो हो, अब अनुसन्धानले दोषी भनेर ठहर गरेको छ, फेरि यो हामीले भन्न मिल्दैन। तर अब के हुनसक्छ भन्दा यहाँ पनि अब ठुलो लेनदेन सुरु हुन्छ, को न्यायाधीश राख्ने र चाहिँ निर्णय कस्तो गराउने।
तर बालकृष्ण छुट्ने सम्भावना बढी देखिन्छ होइन यहाँ।
अब धेरै अब यो त म चाहिँ के देख्छु भन्दा बालकृष्ण छुटेर अब यी चाहिँ बालकृष्णलाई डाम्नेहरूलाई उनले फेरि यो अहिले टोपबहादुरको छोराले बक्सिङ हाने जस्तो अब बक्सिङ हान्छन् यिनले, हेर्नुहोस् कानुनी बक्सिङ हान्ने हो कि अब कुन शक्ति प्रयोग गरेर बक्सिङ हान्ने हो, बङ्गारा झार्छन् यिनीहरूले हेर्नुहोस्। अब यस्तरी भएर आयो कि यिनीहरू त हेर्नुहोस्,
प्रतिकार र एकदम प्रतिस्पर्धामा प्रतिकार।
त्यो भयो हो। हेर्नु न, यो टेकनाथले पनि हेर्नु न के गरेको अस्ति त्यहाँ गरे होइन त एकजनालाई के रे के रे के रे भनेर झम्टे होइन, त्यस्तो चाहिँ लुते बुढोले त झम्ट्यो हेर्नुहोस्। अब यी त सबै युवा छन्, खाएर बसेकाहरू छन्, अनि स्वाठेर बसेका छन्, झम्टिँदैन यिनीहरूले। हो, यो त बोल्नु नि गाह्रो भइसक्यो, अब यहाँ गर्दन जोगा भनिसके, अब यतातिर बङ्गारा गर्न थालिसके, गाह्रो छैन बोल्नलाई। हो, त्यसले गर्दा अब बालकृष्ण खाँड पनि मलाई जहाँसम्म लाग्छ रिगल जस्तै फुलमाला लाएर यिनलाई अब 150-200 किलोको फुलमाला लाउँछन् होला हेर्नु, किन भन्दा टप्नु पऱ्यो नि त सबैलाई। अब आसामको रेकर्ड 125 किलो जस्तो लाग्छ मलाई, यिनलाई 126 किलो जतिको माला लाएर जेलबाट निकाल्छन्। अब हुने त्यही हो,
निक्लिन्छन्।
यात्तरिका ठोक्को साथ भन्छु क्या म, यिनीहरू निक्लिन्छन्, बालकृष्ण खाँडले 126 किलोको माला लाएर निस्किन्छन्।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।